आर्थिक स्रोत रु 8 करोड, सडक बोर्ड रु 50 लाख, राष्ट्रिय आयोजना आयोग रु 5 करोड। कुल अनुमानित बजेट आय 64 लाख 64 करोड 62 लाख 26 हजार अनुमान गरेको छु। आदरणीय सभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 81-82 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमलाई तीव्रता दिने, नगरपालिकाको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्ने, सार्वजनिक स्रोत साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील नगरपालिका घोषणा गर्ने। बजेटका उद्देश्य हासिल गर्न देहाय बमोजिम प्राथमिकता निर्धारण गरेको छु। आम नागरिकको उपचारका लागि परीक्षणको दायरामा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निःशुल्क खोपको सुनिश्चितता र पूर्वाधार विकास र प्रभावकारी सेवा परिचालन, रोजगारीको सुनिश्चितता, सबै नगरवासीलाई सामाजिक सुरक्षा र संरक्षण, कृषि उत्पादन एवं उत्पादकता अभिवृद्धि, जीवन उपयोगी एवं सिपयुक्त शिक्षाका लागि पूर्वाधारमा लगानी, शिक्षा प्रतिफल हुने रणनीति, सेवा प्रतिफल हुने रणनीतिक महत्त्वका पूर्वाधार निर्माण, सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास, प्रतिफलमा न्यायपूर्ण पहुँच, उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता। आदरणीय सभा सदस्यज्यूहरू, स्थानीय सरकार सिम्रौनगढले राजनीतिक, सामाजिक, आर्थिक र उत्पादनको रोजगारी वृद्धि गरी आर्थिक समृद्धि सहितको सामाजिक न्याय हासिल गर्न हरेक नगरवासीले 21औं शताब्दी अनुकूलको जीवनयापन गर्न पाउने प्रबन्ध गर्न गुणस्तरीय विकास संरचना निर्माण गर्न र उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने, नगरपालिका हितको प्रवर्धन गर्ने र स्वाभिमान वृद्धि गर्ने, रोग महामारीको रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने कठोरका साथ आर्थिक वर्ष 81-82को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु।